Welcome to my YouTube channel again. अनि म चाहिँ माइती घर आएको छु। हाम्रो यतातिर चाहिँ अब आलु रोप्नेको सुरसार छ, सबैजना आलु रोप्न व्यस्त हुनुहुन्छ। अनि म चाहिँ आएको छु भ्लग बनाउँदै, ए भिडियो बनाउँदै। अब कहाँ जाने आलु रोप्न भन न। ए हो ल हिँड त ल। आमाहरू कहाँ हुनुहुन्छ? ए गाडी छोरा पनि यहाँ रेडी भएको छ। आमा खै? अनि यता चाहिँ सबै आलु रोप्नलाई ठिक्क पर्दै हुनुहुन्छ। हाम्रो चाहिँ ऊ त्यहाँबाट लाउने, म लान्छु है। रक्षितको आमाहरू चाहिँ ऊ हुनुहुन्छ। हामी चाहिँ त्योहरू आजभोलि चाहिँ यसरी ट्र्याक्टरले पुरै जोतिदिन्छ। हाम्रो चाहिँ ऊ त्यो यो यो यहाँ यो सबै हो। यतातिर चाहिँ तोरी लगाएको छ, ऊ त्यहाँ चाहिँ आलु लगाउने हो। अनि त्यो आलु रोप्नको लागि त्यो ड्याङ बनाउने पनि ट्र्याक्टरले लगाइदिन्छ। हाम्रो चाहिँ यति यो पनि हो, उ त्यो पनि हो, त्यो आमा बसेको त्यो सबै यति धेरैमा तोरी र अनि उ त्यहाँ चाहिँ आलु लगाउने। हेर्न जाऊँ है खेतालाहरू के गर्नुभयो। मेरो मम्मी चाहिँ खेती किसानी गर्नुहुन्छ। अनि अब यसरी जोत्छ ट्र्याक्टरले आजभोलि चाहिँ, यसरी मस्त जोतिदिन्छ। अनि यसरी यहाँ आलुको ड्याङ पनि लगाइदिन्छ, सजिलो भयो आलुको ड्याङ लगाएर। हामी चाहिँ ऊ त्यहाँबाट यो हो, अनि ऊ त्यो पनि हो, यो हो त्यो ट्र्याक्टर लगाएको, ऊ त्यो मान्छेहरू भएको, यो ऊ त्यो सबै हो। यहाँ चाहिँ आलु लगाउने, यता चाहिँ सबै तोरी छरेछ। त हामी चाहिँ यहीँ आलु लगाउने ठाउँमा आयौँ। हाई छोरा, हाई भन, हाई भन छिटो। यहाँबाट लगाउने हाम्रो चाहिँ यसरी आलु लाउने टोलीहरू। कहिले आमा हेलो भन्नु यता।
हेलो,
त्यहाँ
हामी आलु लाँदैछ।
त्यहाँ कुरा सुन्नु फेरि अहिले गाली गर्छु फेरि। आलु लाउने ए यहाँबाट यहाँसम्म होइन हामी आलु लाउने, अरू तोरी लगाएको। पुन्टुरु के गर्नुभएछ हजुरले नि? ए आलु लगाएको? ए त्यो हो तिम्रो आलु? कस्तो निलो भएछ त नि तिम्रो आलु त भाइ। यता हेर न एकचोटि मामुलाई छिटो। पुन्टी यता हेर न छिटो, यहाँ हेर त, यता कति नामो देखेछ कि, यता हेर न, यता हेर भनेछु काली।
माटो खेल्नु पाएको छ के गर्ने? यो धान बेसी राम्रो आउँछ होला नि।
आइची ल यता यता हेर त फेरि।
के भनेछ मामाले?
मामा के भन्नुभएछ? बुहारी अरे। नो भनिदेऊ न।
मेरो बाबासँग भनिदिन्छु नि मामा भन्। पुन्टु
के गर्नुभएछ रक्षितले? अहिले चाहिँ यसरी मल छर्दैछ। यसरी पहिला सुरु मल राख्ने यसरी ड्याङमा, अनि त्यसपछि बल्ल बिउ लगाउने। खेती किसानीको छोरी हो, खेती किसानी गर्नेको छोरी हो म चाहिँ। मेरो छोरा पनि त्यही बाजे बाजेको नाति हो होइन सानो? रक्षितले नि सिक्दैछ, भोलि पर्सि हामीलाई पाल्छ जस्तो छ रक्षितले आलु सालु लगाएर। यस्तो छ यता चाहिँ, यस्तो पुरा तराई जस्तै। त्यो हाम्रो घर, मम्मी, कैला बा, कैला आमा, दाई, बुढी आमा। के गरेको त हेर त, माटो खेलेको? आलु रोपेको तिमीले? खै अब आलु अब आलु राख्दै राख्दै पुर्दै पुर्दै जानलाई रेडी हुनुपर्छ हाम्रो काइली आमा। ठिक गनाएछ। जग्गा चाहिँ एउटा यो हो, अनि एउटा उयो हो, यो तिनवटा हो, यो चारवटा, यो पाँचवटा, त्यो छवटा, अनि त्यो सातवटा, उयो 8वटा भयो, अनि तल 9 10, अनि मेरो जग्गा गरेर 11वटा जग्गामा खेती गर्छ हामीले चाहिँ। खेती किसानी गरेर खाँदैछौँ हामी चाहिँ, कोही कसैको रिस राग पनि छैन, आनन्द। यति चाहिँ हाम्रो काम गर्ने मान्छेहरू सबैजना भएर काम गर्दै हुनुहुन्छ। मेरो पुन्टु चाहिँ बाफ्रे बाफ कति कुरुन्डु। के हो बाबु? यता हेर त, ममुलाई देऊ चाचा, देऊ, ल्याउनुहोस् नदिने। ल हेर रक्षित कता हिँडेको होला बाबु, कहाँ हिँडेको सानो? खै आलु खै बाबा? ल हेर यहाँ आलु लाउँदैछ, उताबाट आलु राख्दै आउने। उहाँ दुईजनाले आलु राख्दै आउनु भएको। अब हामी चाहिँ घर जाने। रक्षित हेर, रक्षित आलुको बिउ, आलुको बिउ चाहिँ है आलु उहाँ छोड्न जान्छु। अब यसरी चाहिँ आलु लगाउनु भयो, आलु छोड्न जान्छु। ड्याङ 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 हिँडेर थाप्नु हो त्यो बाटा, थाप्नु। कस्तो गनाएको सुले हो यो त, यहाँ राख्नु तल। ल ल्याइदिन्छु। आलु रोप्दै मेरो सानो सानो कामदारहरू यहाँ। यता हेर त बाबु, के हालेको? आलु भन न। दुईजना पुन्टा पुन्टी कामदारहरू मेरो। आलुको बिउ चाहिँ यहाँबाट हाल्दै उहाँ पुऱ्याइदिनु पर्छ। सानो पुन्टुरे कामदारहरू है यहाँ। छोरो के हालेको बाबा? आलु। यो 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 उहाँबाट यहाँसम्म चाहिँ आलु लगाएर सक्यो। अब यताबाट यता चाहिँ बाँकी छ। अब हामी चाहिँ घर जान्छौँ होला। बाबु सानो यता हेर। ए के गरेको साना? खनेको? यता हेर न एकचोटि, हाई भनिदेऊ नि त यता सबैलाई। के गर्न आएको तिमी? आलु लगाउन आएको हो? हाम्रो कामदारहरू चाहिँ 1 2 3 4 5 6 जना यहाँ, पुन्टा र पुन्टी 7 8 9 जना छौँ हामी चाहिँ। अब मजाले आलु हाल्दै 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 गर्ने। यहाँसम्म चाहिँ हाल्यो। खस्यो भुइँमा? किन हाँची क्या हौ? यहाँ एकजनाले यसरी पुर्दै पुर्दै आउने। यो चाहिँ मेरो मम्मी हो। बाबाले आलु रोप्दै हुनुहुन्छ, बाक्लो भयो भन्नुभयो। मम्मीले पुर्दै पुर्दै आउनुभयो। उता लाउँदै लाउँदै जानुभयो। एकजना मल छर्ने। ऊ त्यहाँसम्म चाहिँ लगाउने। अब चाहिँ भ्याइन लाग्यो। अब चाहिँ कोक खाने बेला भयो।
हाम्रो कामदारहरूलाई कोक दिन पर्यो अब। कोक खाने, कोक खाने, कोक खाने।
कुन चाहिँ चौधरी आएको थियो?
सुरुमा यो सबभन्दा ठुलो कामदारलाई दिनु पर्यो यता। ल ल कामदार पुर्ने हो हामीले अब यसरी। कसरी अरे पुर्ने आन्टी सिकाइदिनु त।
यो के
डोकोमा बोतल नि छ त्यहाँ हार्यो बुनडन्डीको कुट्नेले
हाम्रो गाउँको त्यो उसले नि बेसरी बनाउँछ भिडियो, त्यो नानी गुरुङ
हो
उयो कुट्नेले
मेरो भिडियोलाई सपोर्ट गरिदिनु है।
बच्चाको क्या।
अनि पानीले सानो
ए
त आलु पुर्दै पुर्दै आउनुहुन्छ उता हाम्रो मम्मी, यहाँ चाहिँ आन्टी र बोजूले पुर्दै आउनुपर्छ। कोक खायौँ, अब चाहिँ खाजा खाने हो एकछिनमा।
एउटा आगो छ
यो आलु रोपेर भएपछि खाने हो रोटी हो।
भरे खाजा खाने क्या। तिम्रो भाग तरकारी पकाऊ है, मासुको तरकारी तिम्रै घरै पकाऊ।
आज हाम्रो घर आलु रोप्ने। अँ ल, हाम्रो खाजा रोटी, हाम्रो खाजा मासु र सेलरोटी। भन्नु आन्टी हाई, खाजा खाने खै यता आई खाजा खाँदै।
खै तिमी खाऊ न। नानी
बाई गर, बाई गर त।
गाइज हामी चाहिँ खाजा खायौँ, अब जान लागेको हामी।
यता आऊ त गाइस।
अब बाबुलाई सुताउने बेला भयो, म यहाँ बस्न धेरै बेर पाइनँ, लास्टसम्म बसौँ भने चाहिँ पाइएन बस्न। अब भोलि पछि खन्ने बेलामा भेटौँला फेरि। ओके बाई साथीहरू, thank you for watching my video till last.
अब यो जुत्ता लगाऊ जाने अब।
See you in next video. Bye भन्नु काइलामा। खाजा मिठो भयो नि?
बाई। खाजा मिठो भयो, मासु
एउटाले चियाको तल तल लाएर म चिया बनाएर लिएर आउँछु अब बाबु सुताएर।
र रोटी खाएपछि मिठो भयो नि।